ए ल।
खुला किताब हुनुहुन्छ डोना भाइ हाम्रो। हाम्रो डोना भाइ खुला किताब, जे पनि छ खुला छ।
जेलस हुनु।
जोडी सुहाएको छ भने यसो कमेन्ट पनि गर्नु होला। अब तपाईँहरूको कमेन्ट अनुसार चाहिँ हामी फेरि कदमहरू पाइलाहरू अगाडि बढाउँछौँ।
सो अरूले जेसुकै भने पनि होइन, मलाई चाहिँ राम्रो लाग्यो, मलाई चाहिँ होइन।
त्यो चर्चा गर्नुहोस्, तर हाम्रो पर्सनल इन्टरनल कुराहरूमा गएर पुरा तपाईँले यो टाइम हाम्रो पर्सनल कुराहरू खोजेर सर्च गरेर दुनियाँ दिवाना गर्नुभन्दा ध्यान गर्नुहोस्।
यदि त्यस्तो हो अनि तिमीलाई थाहा भएर पनि तिमीले यस्तो गरेको भने होइन, साँच्चै नै माया गर्दैछौ भने भविष्यमा बिहे नै गर्ने हो भने चाहिँ hands off to you brother होइन।
कसैको लागि नराम्रो भन्न खोजेको होइन, तर मैले नराम्रो भन्न खोजेँ कि।
अब डोना थापाको कुरा गरौँ न होइन। अब
डोना थापाको बारेमा चाहिँ मैले टिकटक हालेको थिएँ, त्यो पनि I'm so proud of you bro भनेको देखेर चाहिँ खास मैले टिकटक बनाएको होइन।
यो लालीको माया हो, यो मायालाई फेरि बडो फेरि अन्यथा नलिनु होला, यो मालीको फेरि बुढावाला माया हो, अन्यथा नलिनुहोस्।
किनभने मलाई त्यो मान्छे मन पर्दैन, को मान्छे मन पर्दैन, डोना थापा मन पर्दैन।
ए खेलायो यसले गोरीलाई यसो नचाह्यो, युज गर्यो छोड्यो एन्ड त्यहाँ कुरा। Dona is the perfect example of open book होइन।
मगर भएर मगरको सपोर्ट नगर्ने, जेलस भएको, जेलस के अरे उसको लाइफ जेसुकै गरोस्, उसको लाइफ जेसुकै गरोस्, I don't care.
आऊ आऊ आऊ।
गर्ने
यो चाहिँ झर्रा
झर्रा मगर्ने।
डोना दा कस्तो लाग्छ भन्नुभएको छ। यस्तो हो, मैले डोना भाइलाई चाहिँ फर्स्ट टाइम भेटेको हो अस्ति हाम्रै मुकबाङको सिलसिलामा। त्योभन्दा अगाडि फाटोफुटो मेसेजिङहरू भइरहेको थियो होइन। रमाइलो लाग्यो, रमाइलो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, धेरै फ्रेङ्क हुनुहुन्छ, खुला किताब हुनुहुन्छ डोना भाइ हाम्रो। हाम्रो डोना भाइ खुला किताब, जे पनि छ खुला छ। थोती पुकुली हजुर धन्यवाद। हाम्रो हजुरको फ्यामिलीमा को को होइसिन्छ? मेरो फ्यामिलीमा म, मेरो हस्बेन्ड, मेरो दुईटा छोरा अनि मेरो father in law and mother in law, सासू ससुरा, that's it. हामी सँगै बस्ने चाहिँ है। बिस्तारै उहाँहरूभन्दा चाहिँ दिदी पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजना छुटेर बसिसक्नु भयो कि। एडिट चाहिँ के एडिट्स चाहिँ के?
अब डोना थापाको कुरा गरौँ न होइन। अब म त्यो मान्छेलाई गलत ठान्दिनँ, तर कतिपय कमेन्ट सेक्सनहरूमा चाहिँ के भने ए खेलायो यसले गोरीलाई यसो नचाह्यो, युज गर्यो छोड्यो एन्ड त्यहाँ कुरा। Dona is the perfect example of open book होइन। उसलाई एनीबडी can read it. त्यो मान्छे कस्तो छ के छ ऊ सबै देखिन्छ क्या। लाइक उसको विशेषता भनेको उसको स्वाद फेरि राख्न मन लाग्ने मान्छे हो। ऊ कहिलेकाहीँ विकृति विसङ्गतिको पनि खुलेआम उसले अब क्रिटिसाइज गर्छ, बिग अप टु हिम होइन। बट त्यो मान्छे कस्तो भ्लगमा देखिरहेको हुन्छ जो केटीले देखे पनि उसलाई समात्नको लागि अप्ठ्यारो छैन, जे बोलिदिनको लागि पनि उसलाई अप्ठ्यारो छैन। अब उस्तै पऱ्यो भने अब आँखा झिमिक्क गर्दाखेरि यसो मौका पाइहाल्यो भने 2-4 मिनट साइडमा लिएर गएर काम भ्याइदिने मान्छे पनि ऊ टाइपको मान्छे हो। अब त्यही मान्छे कहाँ गएर लामखुट्टे चाहिँ केटीहरू बुन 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 गर्छ, भोलि गएर त मगर्नी पनि उसले अब तामाङनीतिर लाग्छ, उसको राईनीतिर लाग्छ। ऊ मन स्थिर नभएको मान्छे हो क्या ऊ होइन। उसको विशेषतै त्यस्तो हो। अब उसलाई दोष दिनु त अब त्यो मान्छेलाई माया लाउन जाने मान्छेको दोष देखिन्छ यहाँनिर होइन। केटा मान्छे त प्रायः सबै बोकै हुन्छ नि, सकेसम्म ल है यो पनि मेरै हो, ऊ त्यो पनि मेरै हो भन्दै हिँड्न मन लाग्ने हुन्छ हरेक केटाको। त्यो मान्छेलाई चिन्नु पऱ्यो नि यार। त्यो मान्छे सारा संसारको अगाडि नै उसले ऊ कस्तो प्रकारको भनेर देखाइरहेको हुन्छ। It's like a little snake man.
मैले चाहिँ के रोना थापा, सरी डोना थापाको बारेमा चाहिँ मैले टिकटक हालेको थिएँ, त्यो पनि I'm so proud of you bro भनेको देखेर चाहिँ खास मैले टिकटक बनाएको होइन। मलाई चित्त नबुझेर टिकटक बनाएको। अनि 100%मा 90%ले चाहिँ मलाई के भन्छ नि सपोर्ट गरेको छ, 10% त्यो पनि 5% चाहिँ फेक आइडी, 5% चाहिँ रियल आइडी। त्यो पनि के थाहा छ, मगर भएर मगरको सपोर्ट नगर्ने, जेलस भएको, जेलस के अरे उसको लाइफ जेसुकै गरोस्, उसको लाइफ जेसुकै गरोस्, I don't care. अनि के भन्छ नि, तिमी त्यसको एक्स हो कि क्या हो, त्यसको के के केले छोयो कि क्या हो, तिमीलाई त छोडे क्या हो, जेलस हुनु। म चाहिँ के खानु जेलस हुनु त्योसँग, के अरे के हो त्योसँग जेलस हुनुको लागि, उसको गर्लफ्रेन्डसँग जेलस भएर ए जेलस हुनु म के छ?
के छ जेलस हुनुको लागि त्यो रोना, ए सरी डोना थापासँग? ओ my gosh, 10वटा तर हान्नुपर्ने क्या जेलस भयो भने। अनि हिजो एउटा आयो, के भन्छ नि, के अरे नाम पनि बिर्स्यौ, एउटा मेरो लाइभमा आएर कि एउटाले पे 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 भनेको थियो नि, तिमीलाई थाहा छ किन ब्रेकअप भएको रे, जवाब चाहियो रे। म किन दिने, किन दिने जवाब? मेरो टिकटकमा देखेको छैन मैले के कुन टपिकमा मैले भिडियो बनाएको देखेको छैन, सुनेको छैन कि कान छैन कि सुन्नु चाह छैन। मैले चाहिँ के टपिकमा भिडियो बनाएको, मैले किन ब्रेकअप भयो, के ब्रेकअप भयो भने मैले त्यो टपिकमा मैले बनाएको थिएँ छैन नि। पागलहरू अचम्म हो जेलस हुनलाई त।
त्यो चाहिँ
त्यो चर्चा गर्नुहोस्, तर हाम्रो पर्सनल इन्टरनल कुराहरूमा गएर पुरा तपाईँले यो टाइम हाम्रो पर्सनल कुराहरू खोजेर सर्च गरेर दुनियाँ दिवानो गर्नुभन्दा ध्यान गर्नुहोस् कुल पारामा, अनि सोच्नुहोस् बरु तपाईँको लाइफको लागि, तपाईँको फ्यामिलीको लागि, तपाईँको प्लानको लागि सोच्नुहोस् न। किन हाम्रो बारे किन त्यो किन क्युरियस, किन वाइ क्या?
अब because of showing love, एकअर्का लभ देखायो त देखायो नि त, आफ्नै च्यानलमा देखायो, आफै दुईजनाको अनुमतिमा देखायो होला।
यो चाहिँ होइन कसैको लागि नराम्रो भन्न खोजेको होइन, तर मैले नराम्रो भन्न खोजेकै हो, किनभने मलाई त्यो मान्छे मन पर्दैन। को मान्छे मन पर्दैन? डोना थापा मन पर्दैन। अब आएर मलाई गाली गर्छ होला, गाली गर, I don't care होइन। मैले चाहिँ देखिरहेको थिएँ कि म एकजनाको भिडियो, हाम्रो दाजुभाइको भिडियो होइन, यसरी I'm so proud of you होइन, ह्याट्स अफ ब्रो अरे। किन भनेको त कि उसले चाहिँ अहिले उसको न्यू गर्लफ्रेन्डको चाहिँ दुइटा कि एउटा बच्चा रहेछ नि त, अनि नानीको आमा एक्सेप्ट गर्नु भनेको ह्याट्सअप अरे, प्राउड अफ you अरे। ए भगवान्, कुन चाहिँ ठुलो कुरा हो, कति न द्वन्द्व नै लडेर आए जतिको के। ओ my God यार, फुटबल खेल्दाखेरि के अरे जितेर आओस् न अनि चाहिँ ह्याट्सअप भन, प्राउड अफ you भन। म्या नानीको आमा बिहे गऱ्यो भनेको प्राउड अफ you अरे, पास एक्सेप्ट गरेर। अरे वाह, केटी मान्छेले त कति बेसी यो संसारमा कति बेसी केटी मान्छेले त नानीको बाउसँग बिहे गरेको छ त। कहिले तिमीहरूले आएर दिदी so proud of you, hands up, hats off you भनेर भनेछ भने होइन नि, तिमीहरूले त के भन्छ नि, ए पैसा हेरेर बिहे गरेको यस्तो यस्तो, मलाई त म त अनि अरे विदेशी यस्तो यस्तो अरे टुपिस लाएर के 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 अरे, उसको चाहिँ इज्जत हुँदैन, टुपिस लाउनुको इज्जत हुँदैन, मन हुँदैन उसको, विदेशीको चाहिँ मन हुँदैन। म्याकुरी कस्तो खालको मान्छेहरू हुन्छ यार संसारमा। हाम्रो नेपालमा कति अब यसो भन्दाखेरि I know मैले गाली खान्छु होइन, दिदीबहिनीहरूलाई मैले नराम्रो भन्नु खोजेको होइन, कति बेसी मान्छेहरू छ क्या यति यति लुगा लाएर, यति यति लुगा लाएर दुनियाँ के भन्छ नि, जुन चिज नदेखाउनु पर्ने थियो दुनियाँलाई देखाउँदै हिँड्ने छ के हाम्रो नेपालमा पनि कति बेसी। उसले त उसको मात्रै देखाएको कस्तो। अर्को कुरा, ऊ विदेशी हो, ऊ गोरा हो होइन, नेपाली भएको भए त कसम होला कि डोनाल्ड थापा तिम्रो धज्जिया उडाइदिन्छु, इज्जत नै छात्ता छुल्लो बनाइदिन्छु त्यो ठाउँमा चाहिँ, तिम्रो त्यो एक्सको ठाउँमा चाहिँ नेपाली केटी भएको भए तिम्रो यतिखेर तिम्रो हुन्छ नि सधैँ त्यो रुँदै आउँछ नि, आफ्नो त्यो कुरालाई जसरी पनि सही रुएर हुन्छ कि कराएर हुन्छ, बेहोस भएर हुन्छ कि सही बनाउने तिम्रो त्यो बानी छ नि, काम लाग्दैन त्यो, थाहा छ यतिखेर। नेपाली त्यो ठाउँमा नेपाली केटी भएको भए तिमीलाई त धन्य, तिमीलाई त थ्याङ्कफुल हुनुपर्छ ऊप्रति त। Oh my gosh यार, ह्याट्स अफ you ब्रोले कति नै नजिक भएको भए भने म त।
कुरै कुरामा होइन डोना थापा र देवीको कुरा पनि यही टिकटकमा आयो क्या होइन। अनि मैले यसो हेरेँ, देवी थापा चाहिँ पहिला डिभोर्स भएको अनि she is a single mom भने क्या, and she look so young होइन। अनि म चाहिँ के भन्छु भने होइन, यदि त्यस्तो हो अनि तिमीलाई थाहा भएर पनि तिमीले यस्तो गरेको भने होइन, साँच्चै नै माया गर्दैछौ भने भविष्यमा बिहे नै गर्ने हो भने चाहिँ hands off to you brother होइन। नेसनल भाउजू, हामी भाउजू भन्नु तयार छौँ साँच्चीकै भनेको होइन। सुहाएको पनि छ जोडी, खैरिनी भन्दा त धेरै बुझ्ने होला उहाँ पहिला पनि। अब जुन सहारा तिमीले दिइरहेको छौ डोना थापा, सायद उहाँ त्यही सहाराले यति धेरै खुसी देखिनु भएको छ होइन। हामीलाई पनि राम्रो लाग्छ क्या, राम्रो लाग्छ, राम्रो लागेको कुराहरू राम्रै भन्छौँ, नराम्रो लागेको कुरा नराम्रो भन्छौँ। पहिला चाहिँ खासै लाग्दैन थियो होइन, एउटा इफोर्ट दिँदै गरेको जस्तो चाहिँ लाग्थ्यो, बट अहिले चाहिँ like I feel you as a हुन्छ नि एउटा बवाल ब्रो क्या, खतरा होइन, राम्रो होइन। I hope होइन हजुर दुईजनाले नै छिटोभन्दा छिटो बिहे गरेको राम्रो देख्यौँ होइन। एन्ड उहाँको यदि छोरा छ भने चाहिँ छोरा पनि आउनु पर्यो होइन मिडियामा। अनि होप मुखले मिडियामा मात्रै होइन, मनले पनि धेरै माया गर्नु। अब देवीजीले त अब कति दुःख पाउनुभयो होला, अब कस्तो थियो होला, उहाँ त एकदमै ट्यालेन्ट होइन, मोडलिङ गर्नु मन थियो होला, त्यो पनि जे होस् राम्री हुनुहुन्छ होइन। अब भाउजू भएपछि चाहिँ अब लुगाहरू पनि हल्का अब राम्रो राम्रो सोझो साझा लुगा लाउनुपर्छ। And hope you guys will marry soon and हामी साँच्ची नै प्राउड हुन्छौँ। यस्तो केटाहरू कमै भेटिन्छ होइन, छ्यास्स केही प्रब्लम हुँदा त्यो दिङदिङ मान्ने हुन्छ होइन। यस्तो केटाहरू चाहिँ कमै भेटिन्छ। जति नै तिमी बोका भए पनि नि त्यहाँ बिहे गऱ्यो भने चाहिँ नि ओपरै खुसी लाग्छ क्या। डोना थापा राम्रो छ, राम्रो छ, खुसी लागिरहेछ। जोडी पनि सुहाएको छ होइन। उहाँले जति दुःख पाउनु भएको थियो डोना थापाले पनि उत्तिकै पाएको होला, देवी म्यामले पनि उति नै पाउनु भएको होला। Hope you guys will make your life होइन, एकदम राम्रो होस्, राम्ररी कन्टिन्यू होस्, त्यही नै भन्न चाहन्छु होइन। सो अरूले जेसुकै भने पनि होइन, मलाई चाहिँ राम्रो लाग्यो, मलाई चाहिँ होइन जस्ट लाइक भित्रैबाट खुसी छु क्या, प्राउड भइरहेको छु क्या म। यस्तो पनि यत्तिको चाहिँ हो, यत्तिको चाहिँ डोना थापा हो भन्ने चाहिँ ब्रान्ड भयो है डोना थापा पनि एउटा।
ए ल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि